लिवियाको सिर्त शहर अहिले भूताहा शहर जस्तो देखिन्छ। कुनै समय यो शहर चरमपन्थी समूह इस्लामिक स्टेटको गढका रूपमा चिनिन्थ्यो। सन् 2016 मा सरकारी सेनाले एउटा लामो युद्धपछि उनीहरूलाई लखेट्न सफल भएका थिए। तर लडाईँ समाप्त भएको करिब 2 वर्ष बितिसक्दा पनि यहाँ केही परिवर्तन भएको देखिँदैन। यो शहर अहिले पनि ढुङ्गा माटोको ढिस्को जस्तो देखिन्छ। सरकारी समर्थक फौज महिनौसम्म चरमपन्थीसँग लडेका थिए। भयानक लडाईँले कैयौंलाई पलायन हुन बाध्य बनायो। तीमध्ये कति त फर्किसकेका छन्, तर उनीहरूको शहर त्यही रहेन जस्तो पहिले छोडेर गएका थिए। उनीहरूलाई अहिले आफ्नै ठाउँ फर्किँदा पनि खुसी नभएको बताउँछन्। यहाँका स्थानीयले घर फर्केका एक आफन्त आफ्नो घरको ठाउँमा माटोको ढिस्कोमा परिणत भएको देख्दा हृदयघातका कारण मृत्यु भएको दुःख व्यक्त गरे। लिबियाका नागरिकले आफ्नो सहर पहिलेको अवस्थामा ल्याउन अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेको बताइएको छ। आइएसका केही बाँकी रहेका लडाकु सिर्तको दक्षिण क्षेत्रमा सक्रिय छन्। सिर्त जस्तो ठूलो सहरको जिम्मेवारी मेजर अली रफिदाले आफ्ना सैनिकहरूका साथ सम्हालिरहेको बताइएको छ। तर यहाँको सुरक्षा स्थिति निकै कमजोर भएको बताइएको छ। यदि लिबियाका जनताले सेनाको साथ नदिएमा IS लडाकु पुनः फर्किने सम्भावना प्रबल छ। सिर्त त्यो सहर हो जहाँ लिबियाका पूर्व शासक मोअम्मर गद्दाफीको जन्म भएको थियो। सन् 2011 को विद्रोहपछि जब यो सहर पुनः स्थापित हुने कोसिस गर्दै थियो, त्यही समय IS लडाकु यहाँ प्रवेश गरेका थिए। बाहिरबाट हेर्दा सिर्त अमन चयनयुक्त सहर देखिन्छ, तर यहाँ शान्तिपूर्ण वातावरण भने छैन। सरकारले यहाँका जनतालाई हरेक मोडमा निराश पार्ने गरेको सर्वसाधारणको गुनासो छ। सुनौलो भविष्य पर्खेका उनीहरूको आशा धमिलिँदै गएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।